Welcome to my YouTube channel. Good morning लासो फ्याफुल्ला साथीहरू। सर्वप्रथम त देशका विभिन्न जिल्लाबाट र विदेशका विभिन्न देशबाट मेरो भिडियो हेरेर मलाई साथ दिनुहुने साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज पनि एकदम सुपरहिट गाडी लिएर आइसकेको छु। कमाइ खाने खालको गाडीको भिडियो देखाउने छु। यसको मूल्यको कुरा गर्नेछु, यसको किन्दाखेरि पाउने सेवा सुविधाहरूको बारेमा नि चर्चा गर्नेछौँ। आजलाई कस्तो छ के छ भन्ने कुराको चाहिँ तपाईँलाई ढिलो नगरिकन साथी एकजनाले कमेन्ट गर्नुभएको थियो, सुरुमा चाहिँ माइलेजको कुरा गरौँ, सिसीको यसको बारेमा कुरा गरौँ अनि मूल्यको कुरा गरौँ, त्यस पछाडि भिडियो सुरु गरौँ भन्नुभएको थियो। हजुरको कमेन्टलाई मध्यनजर गरेर आजलाई सरर हजुरले भने झैँ गरेर टक्क सुरु गर्नेछु है त साथीहरू। आजलाई रहेको छ 2020 मोडलको टाटा कम्पनीको योद्धामा डबल क्याबिन। यो चाहिँ तपाईँको 5जनाको सिट क्षमता भएको गाडी, 2956 सिसी, 4 सिलिन्डर। यसको माइलेजको कुरा गर्नु पर्दाखेरि 10ले दिन्छ, यानि कि 1 लिटर तेलले 10 किलोमिटर गुड्छ। यो फोर व्हिलमा छैन, टु व्हिलमा छ। यसको मूल्यको कुरा गर्नु पर्दाखेरि मात्र 11 लाख, 11 लाखमा पनि केही डिस्काउन्ट भने छँदैछ। 11 लाख पर्छ कि पर्दैन, के छ कस्तो छ भनेर तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ है त साथीहरू। यो गाडी चाहिँ तपाईँको टाटा कम्पनीको योद्धा हामीले बिक्रीको लागि ल्याइसकेका छौँ। गाडी फुल फ्रेस कन्डिसनमा छ, कुनै पनि किसिमको खर्च छैन। तपाईँले लाने अनि पैसा कमाउन मात्रै बाँकी हो है। यो चाहिँ यहाँ महेन्द्र कम्पनीको जस्तो टायरको भाग बक्सा निस्किया हुँदैन, प्लेन हुन्छ। 4 फुट लम्बाइ, 4 फुट चौडाइको हुन्छ, सरी 5 फुट चौडाइको। यो एकदमै फ्रेस कन्डिसनमा छ। आवश्यक इच्छुक साथीहरूले बायोमा राखिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यो चाहिँ तपाईँको सिट क्षमता कम्पनीले दिएको चाहिँ 5जनाको हो। अनि पछि तपाईँले ट्राफिक पुलिसको झन्झटहरू आफै जिम्मा लिनुहुन्छ भनेदेखि पछाडि 4जना, पछाडि सिटमा 4जना झ्याप्पै र ड्राइभर साइडमा 2जना र ड्राइभरसहित टोटल 7जना पनि अट्छ है साथीहरू। मजाले अट्छ 7जना अट्दाखेरि चाहिँ। अनि यो गाडी 5 गियर गाडी। अनि यसको चाहिँ रनिङ पनि हेरौँ, रनिङ कति छ होइन, 81,628, 81,628 चाहिँ यो गाडी गुडिया छ है साथीहरू। गाडी एकदमै इन्जिनमा समस्या छैन, गियरमा समस्या छैन, क्राउनमा समस्या छैन, एकदमै फ्रेस कन्डिसनमा छ। टु व्हिल डबल क्याबिनमा आवश्यक साथीहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ है। आज मैले यो मात्र होइन, यो बाहेक अन्य गाडीहरू पनि देखाउने छु। फुल भिडियो हेरेर साथ दिनुहोला। त्यसै गरी यसको टायर हेरौँ, च्यासिसहरू हेरौँ। भिडियो बनाइसकेपछि च्यासिसदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँहरूलाई यसै भिडियोमा देखाइसकेपछि सजिलो हुन्छ। आफूले हेर्न चाहेको खोजेको चिजहरू आफ्नै घरमा बसी मोबाइल मार्फत सम्पूर्ण जानकारी लिएर चित्तबुद्ध छ चिज भनेदेखि मात्र खरिद गर्न आउनुहोला। खरिद गर्दाखेरि आउनु हुँदाखेरि चाहिँ तपाईँले आफूले हेरेको गाडी, आफूले मन पराएको गाडी अझै एभाइलेबल छ कि छैन, बिक्री भइसक्यो कि भनेर बुझेर भने आउनुपर्ने हुन्छ। किनकि यो बिक्रीमा राखिएको गाडी हो, बिक्री भइसकेको पनि हुनसक्छ। यसको मूल्यमा तपाईँले पाउने सेवा सुविधा भनेको यसको इन्सुरेन्स कर क्लियर गरेर पाउनुहुनेछ। यातायातमा बुझाउनु पर्ने कर, वार्षिक कर र इन्सुरेन्स भने तपाईँले क्लियर गरेर पाउनुहुनेछ। यसको वार्षिक कर चाहिँ 50,000 पर्नेछ। गाडी एकदम फ्रेस कन्डिसनमा, कम्पनी कलरमा, कतै पनि समस्या नभएको सोरुमबाट नै आउने जस्तै कन्डिसन खोज्नुभयो भनेदेखि पक्कै पाउनुहुन्न। सेकेन्ड ह्यान्डमा यसको मूल्यमा तपाईँले तुलना गर्नुहुन्छ भनेदेखि एकदमै मूल्य अनुसारको चिज चाहिँ छ है साथीहरू। सरर भिडियो देखाउँदै यसको च्यासिसहरू, टायरहरूको अवस्थामा जानकारी दिँदै सम्पूर्ण चिजहरूको जानकारी दिँदै जानेछु। हजुरहरूलाई चित्त बुझ्दो छ भनेदेखि सम्पर्क गरेर आउनुहोला। अहिले देखाइराखेको मैले च्यासिस देखाइरहेको छु। हामी कहाँ गाडी बिक्री मात्र होइन, खरिद पनि हुनेछ। यदि हजुरसँग गाडी छ बेच्नु परेको खण्डमा पनि सम्झिन सक्नुहुनेछ। साथै तपाईँसँग भएको गाडी हामीलाई दिएर हामीसँग भएको गाडी तपाईँले लान चाहनुहुन्छ भनेदेखि सट्टापट्टाको सुविधा पनि छँदैछ। यो भयो 2020 मोडलको टाटा कम्पनीको योद्धा डबल क्याबिन भयो। त्यसै गरी अर्को छ हामी कहाँ जिप टाइपको गाडी खोज्दै हुनुहुन्छ भनेदेखि पनि जिप खोज्ने साथीहरूलाई एकदम लक्षित गरेर 2014 मोडलको टाटा सफारी लिएर आइसकेका छौँ। के तपाईँलाई आवश्यक छ भनेदेखि तुरुन्तै कन्ट्याक्ट गरेर खरिद गर्न आउनु सक्नुहुनेछ। खरिद गर्न कहाँ आउने, देखाएको चिजहरू मालहरू मन पर्यो भन्ने पनि होला, ठ्याक्कै आउनुपर्ने हुन्छ काठमाडौँ चाबहिल। यो देखिराखेको चाहिँ यो इँटाको रातो रातो देखिरहेको यो होम हस्पिटल भयो। ठ्याक्कै त्यसको पछाडि ठुलो अग्लो रुख छ, त्यसको मुनि आउनुपर्ने हुन्छ। यहाँ खरिद बिक्री सट्टापट्टा मर्मत सम्पूर्ण कार्य एउटै छानामुनि हुनेछ। टाटा कम्पनी सफारी यो तपाईँको यो पनि बिक्रीमा छ। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला। यसको मूल्य छ तपाईँलाई अहिलेलाई मात्र 11,50,000। यदि जिप टाइपमा गाडी खोज्दै हुनुहुन्छ सिटरमा भनेदेखि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसको चाहिँ मलाई इन्जिनको बारेमा थाहा छैन, भन्नाले इन्जिनहरू क्राउन गियरबक्स चलिरहेकै गुडिरहेकै हो। यसको जस्तै सिसी कति हो भन्ने कुराहरू थाहा छैन, वार्षिक ट्याक्स कति भन्ने चाहिँ थाहा छैन, त्यसैले त्यो कुरा जानकारी भने मैले दिइनँ। तपाईँहरूलाई पछि अपडेट भने दिने नै छु। यो पनि बिक्रीमा छ भनेर चट्ट देखाएको मात्रै हो। टायरहरूदेखि लिएर सम्पूर्ण चिजहरू यसको A1 कन्डिसनमा छ। यसलाई पनि सुपर हिटै गाडी भन्नुपर्ने हुन्छ है साथीहरू। सम्पूर्ण चिजहरू A1 कन्डिसनमा छ। यसको पनि तपाईँलाई वार्षिक कर र ट्याक्स भने हामी क्लियर गरेर दिनेछौँ है साथीहरू। यो भयो टाटा नै कम्पनीको सफारी जिप। अनि अर्को छ त्यसै गरी महेन्द्र कम्पनीको फोर व्हीलमा। टाटा कम्पनीको दुईटा देखाएँ, अब महेन्द्र कम्पनीतिर लागौँ हामी। यो छ 2016 मोडलको महेन्द्र कम्पनीको फोर व्हील गाडीमा सिङ्गल क्याबिनमा। यसमा हामीले पाउँछौँ 2523 सिसी 4 सिलिन्डर गाडी, चालकसहित 2 जना सिट क्षमता। यो गाडीको पनि वार्षिक कर भने 50,000 पर्नेछ। हामीले गाडी खरिद गर्दाखेरि कर र इन्सुरेन्स यसको पनि हामी क्लियर गरेर दिनेछौँ। पास खर्च भने तपाईँको लाग्नेछ। फाइनेन्सको सुविधा भने कुनै पनि गाडीमा छैन साथीहरू, क्यास नै गर्नुपर्ने हुन्छ। गाडी 16 मोडल भए पनि फ्रेस कन्डिसनमा छ। यसको चाहिँ माइलेजको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 8-9 हो, किनकि 1 लिटरले चाहिँ यसको 8-9 किलोमिटर, 1 लिटर तेलले 8-9 किलोमिटर मात्र गुड्छ। किनभनेदेखि फोर व्हील गाडी हो, विशेष गरेर यो पहाडतिर हिँड्नको लागि हो। पहाडहरूतिर हिँड्दाखेरि चाहिँ माइलेज भनेदेखि अलि अन्य गाडीले भन्दा कम नै दिन्छ। अनि यो तपाईँको एकदम A1 कन्डिसनमा छ। तपाईँहरूलाई च्यासिसहरूदेखि लिएर टायरहरू सम्पूर्ण चिजहरू देखाउने छु। यदि फोर व्हील गाडी आवश्यक छ महेन्द्र कम्पनीकोमा खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँ सारा हामी कहाँ आउन सक्नुहुनेछ। विगत केही समयदेखि तपाईहरुलाई सजिलो होस् भनेर युट्युब भिडियो मार्फत तपाईहरुलाई गाडीहरुको भिडियो बनाएर बिक्री सम्बन्धीको भिडियो बनाएर देखाइराखेको छु। च्यासिसहरू पनि हेर्न सक्नुहुनेछ। सम्पूर्ण चिजहरू देखाउन हैन, भिडियो नबनाउँदा बनाइसकेपछि यो अहिले देखाइराखेको च्यासिस भयो, यो टायर भयो अगाडिको, A1 कन्डिसनमा छ। यसको मूल्य छ साथीहरू, यसको 11 लाख रुपियाँ मूल्य राखिएको छ। क्यास मूल्य 16 मोडलको क्यास 11 लाखमा कन्ट्याक्ट गरेर आउनु होला। भिडियोमा जे जस्तो देखाइए पनि गाडीको चाहिँ इन्जिन, गियरबक्स, क्राउनमा कुनै पनि किसिमको समस्या छैन, चलिरहेकै गाडी हो। हामीले पनि त्यस्तो समस्या भएको गाडी ल्याएर बेच्नै सकिँदैन। सबै मान्छेले पहिला चेक गरेर चलाएर कन्डिसन बुझेर मात्र खरिद गर्ने हो हैन। बिग्रेको गाडी त बेच्ने कुरै भएन, एउटा मात्रै होइन बेच्ने। हाम्रो चाहिँ यो व्यवसाय नै भनौँ न, दीर्घकालीन व्यवसाय नै हो। एउटा गाडी चाहिँ खराब गाडी बेचिसकेपछि भोलिको दिनमा के इमेज हुन्छ भनेदेखि फलानु ठाउँबाट त गाडी खरिद गर्नु नहुने रहेछ, छलकपट हुँदो रहेछ, समस्या हुँदो रहेछ, फलानु ठाउँबाट किन्नु नहुने रहेछ भनिसकेपछि एक कान दुई कान गर्दा गर्दा मैदान हुँदै जानेछ। त्यसैले जे छ त्यो भनेर देखाएर यथार्थ कुरा गरेर गाडी बिक्री गर्ने हो साथीहरू हैन। च्यासिसमा पनि समस्या छैन, देखाइराखेकै छु। इन्जिन गियरबक्स क्राउनमा समस्या छैन, गुडिरहेको चलिरहेको गाडी हो। ग्यारेन्टी वारेन्टी भन्ने कुरा चाहिँ हामी झुटो आश्वासन दिन सकिँदैनौँ, भगवान भरोसा भन्ने हो। अनि त्यस पछाडि टिप गर्ने हो। गाडीको चाहिँ टिप गर्ने कन्ट्याक्ट चाहिँ तपाईँमा हुनुपर्छ। गाडीबाट टिप गर्नु सकेन, कमाउनु सकेन भनेदेखि तपाईँको चाहिँ गाडी पाल्नु सक्दैन। गाडीले तपाईँलाई फेरि एकदम हिरोमा पनि पुऱ्याउँछ, जिरोमा पनि पुऱ्याउँछ, तपाईँमा भर पर्छ पैसा कति कमाउने भन्ने कुरा चाहिँ है। तपाईँहरूलाई भित्र पनि देखाउँ अवस्था के छ कस्तो छ हैन। यसमा पनि तपाईँको चालकसहित नियमले दिएको दुईजना, उतापट्टि चालक बाहेकै दुईजना र यता चालक एकजना बसेर तिनजना त अट्छ, तर तिनजना बस्दाखेरि भने ट्राफिकले फाइन काट्ने सम्भावना हुन्छ। यो भयो फोर व्हील लिभर, यो भयो मेन गियर लिभर, यो पनि 5 गियरै गाडी हो साथीहरू। अनि यसको पनि रनिङको कुरा गरौँ। यसको रनिङ चाहिँ तपाईँको 49,065 रहेछ रनिङ। सकेसम्म तपाईँहरूलाई भिडियो मार्फत सम्पूर्ण जानकारी दिने प्रयासहरू गरिराखेको हुन्छु। फोर व्हील कम्पनी महेन्द्र कम्पनीको बोलेरो सिङ्गल क्याबिनमा फोर व्हील गाडी खोज्दै हुनुहुन्छ भनेदेखि हामी कहाँ हजुरलाई प्रतीक्षा गरेर बसिरहेको छ। ढिला नगरिकन छिटोभन्दा छिटो सम्पर्क गरेर आउन सक्नुहुनेछ है साथीहरू। एकदमै A1 कन्डिसनमा कुनै पनि खर्च नभएको लगेर सराएर टिप गर्न मिल्ने खालको गाडी हामी कहाँ छ 2016 मोडलको। यसको माइलेजको कुरा गऱ्यौँ, मूल्यको कुरा गऱ्यौँ हैन, यसको अवस्था कन्डिसनको बारेमा पनि कुरा गऱ्यौँ। अब भनेदेखि तपाईँहरूलाई अर्को देखाउने छु फेरि टाटा कम्पनीको नै, टाटा कम्पनीको योद्धा। यो छ 2021 मोडलको टाटा कम्पनीको योद्धा। यो चाहिँ तपाईँको 2956 सिसी, चालकसहित दुईजना, टु व्हील ड्राइभमा रहेको, 4 सिलिन्डर। यो माइलेजको कुरा गर्नु पर्दाखेरि यसको पनि माइलेज भने 10ले दिन्छ, 1 लिटर बराबर 10 किलोमिटर गुड्छ है यो गाडी चाहिँ। सम एभरेजमा लोडमा र खालीमा मिलाएर, लोडमा अलिक कम दिन्छ भनेदेखि 10 भन्दा अलिक बढी दिन्छ खालीमा भनेदेखि लोडमा चाहिँ 10ले दिँदाखेरि समथिङ हामीले कहिले लोड धेरै बोक्दाखेरि 10 पनि नदिन सक्छ र खालीमा हिँड्दाखेरि 10 भन्दा नि बढी दिन सक्छ माइलेज। त्यसैले एभरेजमा हामीले 10 राख्नुपर्छ। 1 लिटरले चाहिँ 10 किलोमिटर गुड्छ भनेर बुझ्नु पर्यो।
यो पनि A1 कन्डिसनमा छ। च्यासिज हेर्नुपर्छ हामीले गाडी किन्दा, इन्जिन हेर्नुपर्छ, क्राउन गियरबक्सको अवस्थाहरू बुझ्नुपर्छ। गाडी गुडाएर एकदम फ्रेस कन्डिसनमा छ। 2021 मोडलको टाटा कम्पनीको योद्धा भनेदेखि अहिले हामीले यसको मूल्य 12 लाख क्यासमा राखिएका छौँ। फाइनेन्स भने छैन, मूल्य भने अलिकति घट्ने छ है साथीहरू, मिलाएर आउनेछ। यो भयो 2021 मोडलको टाटा, एकदमै फ्रेस कन्डिसनमा छ है साथीहरू। यसको क्याबिन यताबाट ड्राइभर साइडबाट, सरी यता लेफ्ट ह्यान्ड साइडबाट देखाउँदैछु। बडीहरू पनि एकदम फ्रेस छँदैछ। च्यासिसहरू देखाउँदैछु, च्यासिस पनि फ्रेस छँदैछ हैन। गाडी खरिद गर्दाखेरि हामीले जहाँबाट किने पनि च्यासिसहरू, सम्पूर्ण चिजहरू, बडीहरू, बडी भनेको त गाडीको सुन्दरताको लागि हो, शोभाको लागि मात्रै हो है। अन्य चिजहरू इन्जिन, गियरबक्स, क्राउन भनेदेखि हामीले एकदम हेरेर ध्यान दिएर खरिद गर्नुपर्नेछ। जहाँबाट किन्नुहोस्, तपाईँलाई सजिलो नजिक पाएक पर्ने ठाउँबाट किन्नुहोस्, तर सम्पूर्ण चिजहरू चेक गरेर जानकारी लिएर मात्रै खरिद गर्नुहोला। हामीले जस्तै सबैजनाले फटाइ नगरिकन नढाँटिकन बेच्छ, बिक्री वितरण गर्छ भनेर झट्ट विश्वास गर्नु पनि गाह्रो छ। म राम्रो देखाउँछु फेरि अरूले चाहिँ खत्तम नराम्रो मात्रै देखाउँछ भन्ने पनि होइन, अरूले पनि राम्रै गाडीहरू बेच्नुहुन्छ होला हैन, तर कुनै कुनै छलकपट पनि पर्न सक्छ भनेर तपाईहरुलाई एउटा सानो सुझाव मात्रै दिएको हो। टायर भनेदेखि 16 साइजको लाग्नेछ। टायरहरू पनि यसको एकदम राम्रो राम्रो छ साथीहरू। अहिले देखाइराखेको च्यासिसहरू हो, नदेखाउँदा भिडियो देखाइसकेपछि च्यासिसहरू सम्पूर्ण चिजहरू जानकारी दिउँ न हैन। एकदम फ्रेस कन्डिसनमा छ टाटा योद्धा। यो चाहिँ तपाईँको मार्केटमा 3000 3500 केजी पनि बोकेर हिँड्छन्, दौडिन्छन्, तर 2 टन 2.5 टन बोकेर हिँड्यो भनेदेखि गाडीमा खर्च भने अलिक कम आउनेछ। यसको चाहिँ के छ भनेदेखि किलोमिटर हेरौँ, 75,595 है रनिङ 2021 मोडलको योद्धाको। यसको चाहिँ क्षमताभन्दा धेरै नै बोकिदिने साथीहरूले, 3 टन 4 टन बोकिदिने अनि खर्च बढी आयो भनेर अनि गाडीलाई दोष दिने, त्यो खालको पनि यसको एउटा समस्या छ, भ्रम छ है साथीहरू। तर गाडीको क्षमता अनुसारको, क्षमता भनेको यसको लगभग 1300 केजी हो। क्षमताभन्दा थोरै मात्रै माथि बोक्नुहोस् न, 2 टन बोक्नुहोस्, बढीमा 2.5 टन बोक्नुहोस्, खर्च कम आउनेछ क्या। क्षमताभन्दा धेरै बोकिदिने अनि खर्च यो गाडीको चाहिँ भत्तै आउँदो रहेछ, नहुने रहेछ योद्धा गाडी भन्ने खालको पनि भ्रम फैलिएको छ मार्केटमा। तर ठिक्कको बोक्नु पर्यो हैन। यो चाहिँ तपाईँको माथिको सबटपहरू पनि सबै कायम गरिएको छ। अहिले देखाएको सम्पूर्ण गाडीहरू तपाईँले खरिद गर्दाखेरि गाडीको अन्तिम मूल्यमा पास खर्च भने तपाईँको लाग्नेछ र हामी बेच्ने मान्छेले भनेदेखि कर इन्सुरेन्स भने क्लियर गरेर दिनेछौँ। आज र अहिलेलाई भनेदेखि तपाईँहरूलाई मैले 4वटा जति गाडीहरूको सरर भिडियो देखाएँ। भोलिको दिनमा अन्य गाडीको भिडियोमा भेटौँला। भिडियो राम्रो लाग्छ भनेदेखि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि छ्यास कमेन्ट गरिदिनु होला। अन्य भिडियो गर्दाखेरि बनाउँदाखेरि अवश्य सुधार भने गरेर आउनेछु। नयाँ साथीहरू हुनुहुन्छ गाडी सम्बन्धीको, भोलिका दिनमा गाडी सम्बन्धीको व्यवसाय गर्ने, गाडी किन्ने सोचमा, गाडी सिक्ने सोचमा हुने साथीहरूले भने अवश्य सब्सक्राइब गरिदिनु होला। अन्य साथीहरूले भनेदेखि सब्सक्राइब नगरिदिनु होला सकेसम्म गाडी सम्बन्धीको होइन भनेदेखि, किनभनेदेखि आफूले सोचेको आफूले खोजेको जस्तो भिडियो भने पक्कै आउने छैन। किनकि म चाहिँ गाडी बिक्री सम्बन्धीको भिडियो बनाउँछु। अन्य साथीहरूले अब नाचेको, कमेडी गरेको, घुमेको त्यो खालको भिडियो हेर्ने सोचका साथीहरूले सब्सक्राइब गर्दाखेरि के हुन्छ भनेदेखि म चाहिँ बिक्री सम्बन्धी बनाउँछु र मैले बोलेको कुरा नै मन पर्दैन, नेगेटिभ कमेन्टहरू गर्न मन लाग्ने हुन्छ। त्यसैले गाडी सम्बन्धीको साथीहरूले भने सकेसम्म सब्सक्राइब गरेर साथ दिनुहोला। अझै अहिलेसम्म भनेदेखि देशका विभिन्न जिल्लाबाट, विदेशबाट धेरैजना साथीहरूले सपोर्ट गरिदिनु भएको छ, यसैमा पनि खुसी छ। अझै पनि गाडी सम्बन्धीका साथीहरूले भने सब्सक्राइब गरिदिनु होला भन्दै भोलिको दिनमा अन्य भिडियोमा भेटौँला। आज र अहिलेलाई छुटौँ साथीहरू। Thanks for watching, bye bye, see you.